हैन? जब एउटा सानै भए पनि ठुलै भए पनि जस्तै भए पनि राम्रो काम हुन्छ, राम्रो काम गरिन्छ, त्यहाँदेखि मात्रै निस्किन्छ धन्यवाद भन्ने शब्द। यो त्यसै निस्किने शब्द होइन। यहाँ राम्रो काम मात्रै भइराखेको छ मैले देख्दा, हैन? राम्रै मात्रै काम भइराखेको कारणले गर्दा वरिपरि मैले देख्ने मान्छेहरू सबै राम्रै राम्रो मनको मान्छेहरू, राम्रै राम्रो काम गर्ने जाँगरिला मान्छेहरू भएको कारणले गर्दा बिहानदेखि बेलुकैसम्म धन्यवाद भनिरहेको हुन्छु मैले चाहिँ। लकी सम्झन्छु आफूलाई, लकी। हाम्रो यो प्रोजेक्ट होपले च्यारिटी गर्दो रहेछ। अब के हो च्यारिटी भन्ने बारेमा अलिकति बुझ्नु जरुरी छ है। विकास जम्मा अब हुन त धेरै हुन सक्छ खन्दै जाँदा, तर जम्मा दुई तरिकाले हुन्छ विकास। एउटा विकास हुन्छ बजेटबाट हुन्छ, अर्को विकास हुन्छ समाजले आफैले योगदान गरेर हुन्छ। समाजले आफैले योगदान गरेर गर्ने कुरालाई चाहिँ च्यारिटी बेस काम हैन, च्यारिटी बेस विकासका काम भनेर भन्नुपर्छ। र यो च्यारिटी जुन छ, यो च्यारिटी चाहिँ अब हाम्रो जस्तो आर्थिक मन्दी भएको, गोजीमा पैसा धेरै नहुने मान्छेहरू बस्ने नेपाल जस्तो देशमा त्यति धेरै नभए पनि युके जस्तो देशहरूमा चाहिँ ठुल्ठुलो च्यारिटी हुँदो रहेछ। मलाई अचम्म लाग्यो, गोर्खा वेलफेयर ट्रस्ट भन्ने, वेलफेयर भन्ने ठुल्ठुलो है कार्यक्रमहरू गरेको देख्छु, ठुलो सहयोग गरेको देख्छु। भरे त्यो त बुझ्दै जाँदा म त हेडक्वार्टर गएँ, त्यो त च्यारिटी पो रहेछ। च्यारिटी भनेको डोनेसन्सलाई, सहयोगहरूलाई चाहिँ सङ्कलन गरेर चलाउने एउटा ट्रस्ट रहेछ। बजेट त त्यहाँ छैन रहेछ, हैन, सरकारको बजेट त होइन रहेछ। त्यो ट्रस्टको पनि यति ठुल्ठुलो बजेट हुँदो रहेछ। भनिसकेपछि हामीले पनि हाम्रो देशमा चाहिँ च्यारिटी, अब यो युकेबाट, उहाँ युके हुनुहुन्छ, लाउरे होइन त, लाउरे हुनुहुन्छ, उता भन्नुको मतलब नै सर्भिसमा हुनुहुन्छ। अब उहाँले त्यताबाट गर्नुभयो। अब नेपालमा पनि यो खालको च्यारिटीहरू चाहिँ हामीले सुरु गरौँ भन्छु म चाहिँ, खुद्रुके प्रोजेक्ट इनफ्याक्ट गरिराखेका छौँ, तर त्यत्रो धेरै उसमा आएको छैन। हामीले कोसिस गरौँ त्यो भन्न छ। सरकारको मात्रै आशा नहेरौँ धेरै, सरकारको आशा धेरै नहेरौँ, हैन। सरकार भनेको के हो कसो हो भन्ने बारेमा सबैलाई थाहा छँदैछ। अब के भन्ने हैन, अब नढाँटी भन्नु पर्दाखेरि नगरपालिकाको त्यो कुर्सीमा बस्नु धेरै गाह्रो छ मलाई। माको चाङ यति यति थाक माग है, बाटो बनाउनु पर्ने, विद्यालय बनाउनु पर्ने, स्वास्थ्य शिक्षा देखेको जति आँखा टाकटुक सबै हैन, ऊ त्यहाँ माथि ऊ त्यो तार, त्यो तारमाथि कुडिराख्ने कागसम्म, त्यहाँ बाँदर आउँछ, त्यो बाँदरसम्मको लागि पैसा छुटाउनु पर्छ। भुइँमा हेरेको त्यो चाहिँ यो फोहोर मैला व्यवस्थापनदेखि लिएर टाकटुक सबै सरकारको जिम्मा है। सरकारले कुनै पनि कुरा गर्दिन भन्न पाइँदैन। नगरपालिकामा पनि प्रमुख भएर मैले कुनै पनि काम म चाहिँ गर्दिनँ भन्न त सबै गर्छु नै भन्नुभयो। अब मुखले मात्रै गरेर हुन्छ त? बजेटले सम्बोधन गर्न नसकिन्जेलसम्म, कार्यक्रमले सम्बोधन गर्न पर्नु, मतलब पैसा छुटाउन नसकिन्जेलसम्म चाहिँ हामीले मुखले मात्रै गरेर साध्य छ। त्यसले गर्दा सरकार चलाउनु गाह्रो छ। आज हेर्नु त काठमाडौँमा के भइरहेछ, शिक्षकहरूले 19 दिन भएर आन्दोलन गरेको, पैसै नपुगेर होला, हैन, सुविधा नपुगेर होला। जीवनभर म शिक्षक भएँ, मलाई चाहिँ एउटा हैन कनिष्ठ कर्मचारीको रूपमा चाहिँ राज्यले हेर्छ पेल्छ, हाम्रो मूल्याङ्कन भएन भन्ने किसिमले सबै शिक्षक लागेर त्यहाँ ठप्प भइसक्यो। भन्नुको मतलब सरकार चलाउनु गाह्रो छ। त्यो एउटा गाउँपालिका किन नहोस्, एउटा नगरपालिका किन नहोस्, उपमहानगरपालिका होइन, प्रदेश सङ्घ, सरकार चलाउनु गाह्रो छ। त्यो सरकार चलाउन गाह्रो चिजलाई सजिलो बनाउने एउटा उपाय छ, त्यो हो च्यारिटी। ताली बजाउनु हौ सबैले, ताली बजाउनु पर्छ क्या यतिखेर चाहिँ है। त्यो च्यारिटी गरिराख्नु भएको छ हाम्रो सरले। म इन्करेज गर्न चाहन्छु है, भित्री मनबाट म इन्करेज गर्न चाहन्छु। अब महावीर पुन सर बिचरा बिचरा भन्दाखेरि फेरि किन बिचरा भनेको भनेर अहिले फेरि मलाई प्याच्च भन्नुहुन्छ कि भन्ने पनि लाग्छ है। किताब बोकेर फ्याक्ट्री खोल्छु, किताब बोकेर आविष्कार गर्छु भनेर भन्नुहुन्छ। उहाँको लागि हामी धरानले मलाई चाहिँ लाग्छ धरानले चाहिँ रेकर्ड राख्यो जस्तो लाग्छ कि हामीले पनि जित्यो कि कुनै पालिकाले जित्यो भने फेरि आउनु होला, फेरि हामी त्यसलाई डबल गर्छौँ है त्यो चिज। अब सरकारको काम थुप्रो भएको कारणले गर्दाखेरि उहाँलाई सहयोग गर्न नसकेको, सिधै कुरा। खानेपानी त दिनु सकेको छैन, कता आविष्कार केन्द्रमा पैसा लगाउँछ सरकारले, गाह्रो छ होइन। आविष्कार भन्दा नेक्स्ट लेभल अफ डेभलपमेन्ट। पहिलो भनेको त आधारभूत आवश्यकता हो, घाँस बाँस कपास, त्यो घाँससँग जोडिन्छ पानी, किनभने पानी बिना भात पाक्दैन एकछिन होइन। पाकेको भातको तपाईँको चाहिँ नि होइन जुठो भाँडा पनि धुइँदैन, धुन सकिँदैन पानी बिना। त्यसो भएको कारणले गर्दाखेरि होइन सरकारले उहाँलाई सहयोग गर्न नसकेको, सिधै कुरा मैले बुझेको चाहिँ त्यही हो। अलिअलि यसो छुटाइदिँदा त हुन्थ्यो, तर फेरि भिजन पनि नभएको, लाइन गयो, त्यही भएर प्रविधिको विकास गर्नु पर्यो होइन। चाइनाबाट किनेर लिएको होला, हाम्रै भए त हुन्थ्यो पो त है। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ नि अब हामीले चाहिँ सहयोग गर्नुपर्छ भनेर हाम्रो महावीर सरलाई हामीले भव्य स्वागत गर्यौँ। हाम्रै टिमको अभियन्ता चाहिँ नि हाम्रो समीर तामाङ लगायत उहाँका टिम, अब फेरि उहाँको मात्रै नाम लिएर हुँदैन, यहाँ सबै दिदी बहिनी दाजुभाइ सबै लागेर उहाँको सेल्समा होइन यति धेरै तपाईँको 14,000 प्लसमा चाहिँ नि सेल गर्यौँ। अरू पालिकाले को त कति किनिदियो, हामीले चाहिँ त्यति किनिदियौँ। र आज म अत्यन्त खुसी छु, फेरि हाम्रो महावीर सर होइन आउनु भएको छ र उहाँलाई चाहिँ नि हाम्रो चाहिँ नि यता नाम के भन्नुभयो सरको, विराज राई हाम्रो सरले चाहिँ नि होइन उहाँको चाहिँ नि एउटा यो प्रोजेक्ट मार्फत उहाँलाई सहयोग गरिराख्नु भएको छ। त्यो अर्थमा म धन्यवाद दिन चाहन्छु। हो, यसरी गर्नुपर्छ विकास होइन। विकास गर्ने भनेको हो यसरी हो। यो च्यारिटी भन्ने कुरा चाहिँ स्वेच्छाले दिने कुरा हो है, डोनेसन्स भन्ने स्वेच्छाले दिने कुरा हो। तर ट्याक्स भन्ने कुरा, कर भन्ने कुरा चाहिँ इच्छा हुँदैन, न इच्छा नहुँदा नहुँदै पनि लागिहाल्छ त्यो जबरजस्ती राज्यले लिन्छ है। जनतालाई, देशलाई शान्ति, सुरक्षा र सेवा सुविधा है भयो भने रोजगारीसम्मको अधिकार दिनका लागि, त्यो ग्यारेन्टी गर्नका लागि राज्यले लिने उसको अधिकारको कुरा हो। कर चाहिँ लिन्छ जसरी पनि, तर अब कर निचोरेर लिन्छ सरकारले होइन। तर यस्तो भनेको चाहिँ तपाईँको च्यारिटीमा चाहिँ पब्लिक आफै आएर दिन्छ, त्यो चिज हो। र करबाट मात्रै सङ्कलित तपाईँको चाहिँ बजेटले विकास सम्भव भएन हाम्रो देशमा है, मैले बुझ्दाखेरि सम्भव छैन। त्यसले गर्दाखेरि हामीले च्यारिटी गर्नुपर्छ, श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ भने। अब कतिले भन्छ श्रमदान भनेको के हो, खालि श्रमदानको मात्रै कुरा गर्छ भन्छ। श्रमदानको मात्रै कुरा गर्दिनँ म, सबै अरूको पनि कुरा गर्छु, तर विशेष श्रमदानको कुरा गर्छु। किन गर्छु भन्दाखेरि हामी अल्छी छौँ नि त। कान खोलेर सुन्नु होला, मिडिया मार्फत म सबैलाई भन्न चाहन्छु, नेपाली सरदरमा अल्छी छ है। एउटा चाइनिज र नेपालीलाई सँगै दाँच्ने हो भने चाइनिज बिहान तपाईँको 5 बजी उठेर उसले काम सुरु गर्छ, नेपाली कति बजी उठ्छ? दाउ परे हामी 2 बजी उठिन्छ दिनको होइन। बाउको कमाइ खाइन्छ होइन, पेट लडाएर सुतिन्छ होइन। राति 3-4 बजीसम्म टिकटक र फेसबुकमा भुलिन्छ। मिडिया मार्फत मैले भन्दै गरेको, यहाँ उपस्थित हुनलाई भनेको होइन। त्यो खालको हाम्रो दिनचर्या छ कि छैन? परतिरबाट भनिदिनु त छ कि छैन? बोल्दैन त फेरि, मक्क बोल्दैन त, ढुङ्गा बोल्छ मान्छे बोल्दैन भने जस्तो भयो त। त्यस्तो छ कि छैन भन्नु त ल छ। अनि अल्छी छौँ हामी, अलिकति काम गर्यो भने ए बेसरी गऱ्यौँ भन्छौँ, हावामा काम गरेकै छैन हामीले। स्वार्थी छौँ फेरि, अलिकति मैले काम गरेँ भने मैले केही पाउनुपर्छ भन्ने छ। म सबैजनालाई भन्न चाहन्छु, इमान्दार बनाऊ, कर्मशील बनाऊ, कर्मठ बनाऊ है, त्यो बनाऊ। एभ्री डे फेसबुकमा पनि मैले भनिराखेको कुरा यही हो, हामी इमान्दार छैनौँ। सबैजना इमान्दार हुनुपर्छ है। राष्ट्रपति प्रधानमन्त्रीदेखि लिएर तल तपाईँको छैन होइन पियोनसम्म सबैजना, व्यवसायी व्यापारी चाहिँ तपाईँको टेम्पो चालकदेखि लिएर हरेक सबैजना इमान्दार बनाऊ। म यहाँ व्यवसायी व्यापारीहरूलाई पनि भन्न चाहन्छु, मौकामा चौका हान्ने कोसिस नगर्नु। दसैँमा होइन, यहीँबाट चाहिँ तपाईँको 500को भाडालाई चाहिँ 1500 लियो है भन्ने तपाईँको कम्प्लेनहरू आएको, त्यसो गर्नु हुँदैन। के भनेको त्यो चाहिँ मौकामा चौका भनेको, त्यही भएर देश बिग्रेको यहाँ।
अब हामी सबैजना इमान्दार भएर लाग्नुपर्छ। म यो पनि भन्न चाहन्छु, हामी इमान्दार बनेनौँ भने होइन, हर्क साम्पाङ जस्तो 1000 जना जन्मिँदा पनि यो देश बन्नेवाला छैन, महावीर पुन जस्तो 200 जना बन्दा पनि बन्नेवाला छैन। यो देश बनाउने भनेको हामी सबैजना मिलेर बनाउने हो। त्यसका लागि हामी इमान्दार बन्नु पर्यो, मेयर मेयर जस्तो हुनु पर्यो होइन, वडा अध्यक्ष वडा अध्यक्ष जस्तो हुनु पर्यो, व्यापारी व्यापारी जस्तो हुनु पर्यो, प्रहरी प्रहरी जस्तो हुनु पर्यो। हामीले हाम्रो ड्युटी काम गर्यौँ गरेनौँ भन्ने कुरा हो, पत्रकार पत्रकार जस्तो हुनु पर्यो। तर हामी यहाँ के छ, बिहानदेखि बेलुकासम्म गुनासो गर्छौँ, अरूलाई मात्रै गुनासो गर्छौँ, त्यसले गर्दा यस्तो भयो, म त ठिकै थियो, त्यसले गर्दा बिग्रेको भनिन्छ। आफूले चाहिँ केही गर्ने होइन। त्यसो भएको कारणले गर्दाखेरि त्यो अरूलाई दोष नै होइन, त्यो खालको छैन बानीलाई पनि हामीले सुधार्नुपर्छ भन्ने म भन्न चाहन्छु। यो चिजहरू छन्। अब यहाँनिर छैन मैले दुई चारवटा कुरा तपाईँहरूलाई एक्स्ट्रा सुनाउनै पर्ने हुन्छ। यो आज एउटा मौका पनि मिलेको होइन। हामी इमान्दार छौँ त, छातीमा हात राखेर भनौँ त आज हामी इमान्दार छौँ। कसै न कसैलाई केही न केही ठग्नु छ यहाँ होइन। एउटा एयरपोर्ट बनाउँदाखेरि चाहिँ 10 अर्ब पैसा ठग्यो भन्ने भर आएको छ कि छैन है? ठुलोलाई ठुलै ठग्नु छ, सानोलाई सानै ठग्नु छ। हामी सबै ठगै ठग भयौँ, ठगको देश भयो यो है। अब बदल्नुपर्छ। म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मिडिया मार्फत भन्न चाहन्छु, अब हामी इमान्दार मान्छेहरूको देश हो नेपाल भन्ने हुनु पर्यो है। नेपाल भन्ने बित्तिकै तपाईँको चाहिँ अन्तर्राष्ट्रिय जगतमा जाउँ त राम्रो राम्रो देशमा भिजा पनि दिँदैन है। टुरिस्ट भिजा भन्छ, लुकेर बस्छ त्यहीँ भनेर भइसक्यो, त्यो भइसक्यो। त्यो खालको नाम तपाईँको चाहिँ बदनाम कमाएर बसिराखिएको छ आज होइन। लाज हुँदैन हामीलाई, लाज लाग्नुपर्छ। म यहाँ सम्पूर्णलाई भन्न चाहन्छु, अबदेखि हामी चाहिँ तपाईँको इमान्दार बन्नुपर्छ। हामी सबैले यो चाहिँ तपाईँको समाजको यो देशको जिम्मा लिनुपर्छ हामीले। म यहाँ एउटा सानो कुरा लिन के अरे भन्न चाहन्छु, यो भानुचोकमा तपाईँको छैन भुइँमा फोहोर फाल्नु भएन है। के अरे के के खायो भुइँमा फाल्यो, हुन त सानो कुरा हो है। कति गैर जिम्मेवारी त्यहीँबाट हामी सुरु हाम्रो चाहिँ देखिन्छ नि होइन। हामीले धरानको सरसफाइका लागि, हाम्रो धरानको चाहिँ उन्नति प्रगतिको लागि हामीले सोचेको रहेछौँ त, छरेछौँ छैन रहेछौँ। म यहाँनिर चाहिँ तपाईँको टेम्पो चलाउने, सफारी चलाउने, बस चलाउने व्यवसायी चाहिँ साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले यात्रुहरू बोक्दाखेरि धरान बाहिरको यात्रुहरू पनि बोक्नुहुन्छ होला, उहाँहरूलाई पनि सम्झाउने त त्यो नफालौँ है, के के खाएर है, एउटा सानो डस्टबिन छ यहाँ हालौँ भने। यो सानो कुरा गर्दैछु मैले है। चेन्ज भनेको सानो कुराबाट आउने हो, कुनै पनि कुरा चाहिँ सानोबाट आउने हो। त्यति मात्रै गरिदिनुहोस्, त्यसपछि रेस्पोन्सिबल हामी कतिको छौँ भन्ने कुराहरू हुन्छ। त्यस्तै मसिना मसिना आनी बानीले हामी को हो भन्ने देखिन्छ। समग्रमा हेर्दाखेरि हामी नेपालीहरू कस्तो देखेका छौँ आज है। युएसएले तपाईँको चाहिँ युएसएड अन्तर्गतको सहयोग कट्टा गरिदियो भनेर भन्छ। के कसले के गरे सहयोग, अब अनुदान आउनु छोड्यो भन्छ। किन आउनु छोड्यो त भन्दाखेरि पानी तपाईँको चाहिँ खुवायो भनेर दिएको अनुदानले घर बनाउँछ होइन। स्कुल खोल्यो भनेको मान्छेले त भरे उता आफ्नो जग्गा पो किनेर आउँछ। यस्तो खालको फटा भएको कारणले गर्दाखेरि यी नेपालीहरू सबै यिनीहरू चाहिँ बेइमान, यिनीहरू फटा हो भनेर हर्क साम्पाङ जस्तो मान्छेलाई पनि त्यो दाग लागिसक्यो आज होइन। तपाईँहरूलाई त्यो दाग लाग्दाखेरि खुसी लाग्छ? भन्नुहोस् त, यहाँ लाग्छ? जोडले भन्नुहोस् अलिक, लाग्छ? किन क्या लजाइराख्नु बिचमा है? उद्घोष गरौँ आजदेखि म सुध्रिन्छु भनेर। हामी बिग्रेको छौँ भने पनि है। मिडिया मार्फत भन्न चाहन्छु, हामी सबै चोर फटा होइन, हामी सबै बेइमान भइसक्यौँ। अन्तर्राष्ट्रिय जगतमा त्यही भन्छ हामीलाई। हाम्रो पासपोर्ट देखाउँदा तपाईँको इन्टरनेसनल इमिग्रेसनमा उपर फाल्छ, यो फटा यो भनेर। त्यो खालको छवि हाम्रो भइसक्यो। त्यसले गर्दाखेरि म सम्पूर्ण नेपाली समाजलाई आज भन्न चाहन्छु, अब हामी सुध्रौँ। हामी इमान्दार बनेनौँ भने मैले अघि भने 500 जनै महावीर पुन जन्मिँदा पनि यो देशमा हुनेवाला केही पनि छैन है। 1000 जनै हर्क साम्पाङ जन्मिँदा पनि यो देशमा हुनेवाला केही छैन, हुनेवाला केही छैन। त्यसले गर्दा हामी सबैजना सुध्रन जरुरी छ। त्यो चिज हो। हामी सबैजना इमान्दार भएर हिँड्न जरुरी छ। हामी सबै चाहिँ ठग भइसक्यौँ, बेइमान भइसक्यौँ। त्यसले गर्दाखेरि म भन्न चाहन्छु होइन, आज चाहिँ यो राम्रो अवसर हो है। यो च्यारिटीले के गर्छ त भन्दाखेरि दिने कल्चरको सुरुवात गर्छ। सबै हामी लिन मात्रै खोज्छौँ है, यो समाजमा केही नदिने, लिने मात्रै। के लिने बिचमा? यो समाज र के अरे बारी एउटै हो।
त्यो बारीमा तपाईँले खन्नुभयो, खोर्सिनु भयो, केही कुरा रोप्नु भयो भने पो तपाईँले केही पाउनुहुन्छ, तपाईँको छोराछोरीले केही पाउँछ। केही गरेकै छैन, सिमको केही भाँचेकै छैन, अनि बारीमा जाँदा के हुन्छ? सिरु मात्रै पलाएर आउँछ, त्यो पनि पलाउँदैन बिचरा। त्यसले गर्दाखेरि art of giving, charity is all about art of giving भनेको, च्यारिटी भनेको चाहिँ दिने कला हो, दिएर दिएर आत्मसन्तुष्टि हुने, दिएर महान बन्ने है। केही तपाईँसँग छैन भने पनि श्रमदान गर्नुहोस् न, पैसै दिनुपर्छ भन्ने छैन। त्यसले गर्दाखेरि म भनिरहेको छु, श्रम हप्ताको 6 दिन 7 दिन हुन्छ, 7 दिनमा 6 दिन आफ्नो पेटको लागि गर्नु, तर एक दिन चाहिँ यो देशको लागि तपाईँले श्रम गर्नै पर्छ अनिवार्य रूपमा। बारम्बार भनिराखेको छु, बारम्बार भनिराखेको छु। कहिले बुझ्ने मैले भनेको यो कुरा? जबसम्म हामी सबै मिलेर श्रम गर्दैनौँ तबसम्म यो देश बनेछ भने कान काटेर फालिदिन्छु म। कुराले गफले देश बन्ने हो र? गफै गर्ने भने त यो भाषण म 6 महिना यहीँ उभिएर गरे गरे गर्छु, सकिँदैन। तर गफले बन्दैन देश। देश बन्ने भनेको पाखुराको दमले हो, पसिनाले बन्ने हो देश है। त्यो देश बनाउने अभियानमा आउनुहोस् तपाईँहरू। मैले अघि भनिसकेँ, आर्थिक सहयोगै गर्नुपर्छ भन्ने छैन, सक्नुहुन्छ भने त्यो पनि गर्नुहोस् देशका लागि, विकासका लागि। यहाँ यो चाहिँ दिएको पैसा महावीर पुन सरले जग्गा किन्ने, घर बनाउने हो र है। बिजोको अवस्थामा पनि हिँडिराख्नु भएको छ, घरि चप्पल चुट्यो भने त्यही चुटेको चप्पल गाँसेर लाए जस्तो देख्दैछ होइन। उहाँले एउटा फ्याक्ट्री बनाउन खोज्दै हुनुहुन्छ। त्यस्तै एउटा व्यक्ति हो हर्क साम्पाङ, जसले देश बनाउन खोजिरहेको छ है। अनेक परी भनेको छ, भिजन छैन भनेको छ, के छैन भनेको छ, कसले के भिजन भनेको के हो त्यो तपाईँको छैन, उहाँहरूलाई के थाहा बेकारमा है। गफ गरेर देश बनाउँछु भन्छ है, विदेशी ऋण काटेर बाटो बनाउँछु भन्छ, त्यो हो भिजन। त्यो भनेको चाहिँ छिमेकीको तपाईँको छैन, छिमेकीबाट ऋण ल्याउँछु अनि मासु भात खान्छु, गहना र लुगा लाउँछु अनि ठाँटिएर हिँड्छु भने जस्तो होइन। आफ्नो के छ? आफू चाहिँ केही नगर्ने, उपर खुट्टी लाएर चाहिँ नि पेट लडाएर बसिराख्ने, त्यो हो भिजन। त्यसलाई भन्छ भिजन है। यो देशमा विकास छ त तपाईँको दुई हातमा छ। यो देशको बजेट भनेको तपाईँको दुई हात हो। तपाईँको दुई हात चल्छ होइन, तपाईँ चाहिँ काम गर्न सक्नुहुन्छ भने यो देश बन्छ, तपाईँले काम गर्नुहुन्छ भने यो देश बन्छ, नत्र बन्दैन। यहाँ राजा आओस् कि जोसुकै आओस् न, बन्नेवाला छैन है। मेरो पनि आशा तपाईँले हेरिराख्छ, म धरान बनाउन सक्दिनँ, एक्लै बनाउन सक्छु र? सक्दिनँ। त्यो कोकाको पानी लिएकै कुरा गरौँ न, हजारौँ मान्छे तपाईँहरू सहयोग गरेर नम्बर आइपुग्यो होइन। विश्वले चिनिसक्यो। त्यहाँदेखि हामीले सेल्फ भोलिन्टरिजममा वर्ल्ड रेकर्ड राखिदियौँ, श्रमदानमा वर्ल्ड रेकर्ड राखिदियौँ हामीले होइन। अनि त्यो खालको चाहिँ काम गराइलाई चाहिँ यस्तो उस्तो भनेर गाली गर्नेहरू पनि छ। म सबैजनालाई भन्न चाहन्छु, मेरा समर्थकहरू, हाम्रो विचारलाई मन पराउने हाम्रा चाहिँ सबैजनालाई भन्न चाहन्छु, त्यो खालको तपाईँको अल्छी गफ गरेर खाने, देश लुटेर खाने, माथि ठुलो नेताले भत्काइदिन्छ, त्यसकै चोइटा चोइटी चाहिँ तल म आएर खान्छु भनेर जिउ पाल्ने, त्यो खालको आशा है, त्यो खालको चाहिँ तपाईँको चाहिँ आशामा बाँच्नेहरू, त्यो प्रवृत्तिलाई निर्मम प्रहार गर्नुपर्छ, निर्मम प्रहार गर्नुपर्छ। प्रतिवाद गर्नुहोस्। सामाजिक सञ्जालमा त्यस्तो मान्छेहरूलाई तपाईँको चाहिँ शिर ठाडो बनाउन नदिनुहोस् है। कसैले त्यसो भन्छ त गाली गरिहाल्नु। यहीँबाट म भन्न चाहन्छु, काम गर्नुपर्छ भन्ने चाहिँ एउटा होइन, सुरुवात गर्ने मान्छेलाई जहिले जहिले जे पाए त्यही भनेर चाहिँ दुःख दिइरहेको छ। म सबै नेपालीलाई भन्न चाहन्छु, काम गरेर चाहिँ देश बन्ने हो, गफ गरेर देश बन्ने होइन। त्यसले गर्दा गफ गरेर देश बनाउँछु भनेर कोही कसैले भन्छ भने त्यसलाई निर्मम प्रहार गरिहाल्नु है। त्यस्ता तत्त्वले चाहिँ शिर उठाएर अजङ्गको भएर है बसेकै कारणले गर्दाखेरि काम गर्ने मान्छेलाई अपमान छ। यहाँ यो रिक्सा तान्ने भाइहरूलाई है उता जा भन्छ, उता जानुपर्ने के छ होइन। तमाम म तपाईँको चाहिँ यहाँनिर ज्याला मजदुरी गरेर बस्ने मान्छेहरूको एउटा प्रतिनिधित्व पनि गर्छु म होइन। पसिना बगाएर खाइराखेको छ, उसलाई अपमान किन गर्नुपर्ने भन्दाखेरि काम गर्नु हुँदैन, काम गर्ने मान्छे सानो हो, काम गर्ने बित्तिकै त्यो लाज लाग्ने कुरा हो भन्ने खालको जुन एउटा चाहिँ गलत मनोविज्ञान हाम्रो देशमा फैलाइदिएको छ। अनि गफ गरेर ठुलो खाने मान्छे चाहिँ ठुलो, चोरेर खाने मान्छे चाहिँ ठुलो, भ्रष्टाचार गरेर खाने मान्छे चाहिँ ठुलो, तर ज्याला मजदुरी गरेर दिनभरि सफारी चलाएर दिनभरि सानोतिनो काम भए पनि ज्याला मजदुरी गरेर खानु चाहिँ त्यो चाहिँ सानो एकदम त्यो चाहिँ अपमानित भनेर भन्ने जुन मनोविज्ञान छ, यो मनोविज्ञानलाई हामीले भत्काउन सकेनौँ भने देश बन्नेवाला छैन। म त्यो भन्न चाहन्छु।
काम गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ। काम गरेर देश बनाउँछु भन्ने मान्छेलाई हौसला बढाइदिनु त कता कता जे पाए त्यही भनिदिएको छ, घरि मुद्दा लगाइदिएको छ, घरि के। अब देश बनाउने हाम्रो श्रमदानको अभियान यो मुद्दा सुद्धाले टेर्नेवाला छैन। अब हेर्नुहोस्, हामी टेर्दैनौँ, हामी जसरी पनि हाम्रो देश बनाउँछौँ कि बनाउँदैनौँ? साथ दिनुहोस्, तपाईँहरूले मलाई साथ दिनुहोस् है। बारम्बार भनिरहेको छु कि दिनुहुन्न भने पनि नदिनुहोस्, एक्लै गरिरहेको। हिजो म यस्तै भन्थेँ होइन, भानुचोकमा एक्लै कराउँदा। खन्नु आउनुहोस्, भोलि पनि छ श्रमदान स्वस्तिका चोकमा बिहान 6 देखि 8 बजीसम्म, 8 देखि उता छैन। अब फुर्सद साह्रै छैन भन्दा के भन्नु र, फुर्सद हुने तपाईँको छैन होइन, यतातिर तिग्रा र पाखुरा लडाएर सुतिराख्नु हुँदैन साथी हो। म त्यो भन्न चाहन्छु। हजारौँ युवाहरू छन् यहाँ त्यस्ता है, खानु पुगेको छ, लाउनु पुगेको छ, आरामले बसेको छ, त्यो होइन। अब धुस्रे र फुस्रे, असिन र पसिन, हस्याङ र फस्याङ काम गरिहिँड्नुपर्छ, त्यो चिज हो। म त्यो भन्न चाहन्छु। अब धेरै कुराहरू छन् भनिरहँ भने नभनौँ, धेरै छोटो भन्नुभएको थियो, मैले 1 मिनट बोलेँ होला हो। यो छ सबैको तपाईँको चाहिँ नि दिमागको बिर्को खोल्नुपर्छ है। तपाईँ बोल्नुपर्छ, बन्द दिमागको बिर्को खोल्नुपर्छ। एकचोटि भनौँ त, तपाईँ अब बोल्नुपर्छ,
तपाईँ अब बोल्नुपर्छ,
बन्द दिमागको बिर्को खोल्नुपर्छ,
बन्द दिमागको बिर्को।
राइट कुरा। सज्जन मान्छेहरू नबोलेरै हो नि त, तपाईँको फटाहरू मात्रै बोलेर देश बिग्रेको क्या। अब सबैजनालाई म बोल्नका लागि इन्करेज गर्न चाहन्छु, त्यति भन्न चाहेँ। अन्त्यमा चाहिँ नि हाम्रो सरलाई धन्यवाद, उहाँको चाहिँ नि टिमलाई धन्यवाद दिन चाहन्छु। हाम्रो नानीहरूले पनि कोकाको लागि सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। सम्पूर्णलाई धन्यवाद दिँदै, धन्यवाद भन्दै नै सुरु गरेको, बिचमा अलिकति धन्यवादै भने होइन कि के पो भने बिचमा, के अरे अन्त्यमा पनि धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। हाम्रो चाहिँ नि सबैजनाको जय होस्, राम्रो होस्, इमान्दार बनौँ। नमस्कार।
धन्यवाद।